च्याङ्रा हेर्न जाऊँ भनेर भन्नु पर्ला भाइलाई चाहिँ। अनि बेलुकातिर यसो
च्याङ्रा खोज्न, च्याङ्रा खोज्न। हेर्न लाग्यो बुढोले अब। पुरा बसेर च्याङ्रा हेर्न लाग्यो। मैले च्याङ्रा हेर्नुहोस् है। एक उल यहाँ छ, एक उल त्यहाँ, एक उल त्यहाँ छ। किन अझै छ उल चाहिँ। किन कति रहेछ?
त्यसको छैन भन्दिनँ रे।
Guys, welcome back to my new, होइन। अहिले चाहिँ 11 बजेर अब लगभग 12 छ, तपाईँले घडी हेर्नु होला होइन। अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि सबैजनालाई ह्याप्पी दसैँ, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। आज चाहिँ घटस्थापना दिन, बाहिर चाहिँ एकदम रमाइलो मोडहरू रमाइलो होइन। बिहान चाहिँ मैले ब्लग बनाइनँ होइन। अनि त्यो भएर म हिजो चाहिँ आएको थिएँ, हिजो चाहिँ मैले मोटो ब्लगहरू गरेको थिएँ, एडिट गरेँ हालेँ होइन। अनि यसमा चाहिँ एकदम टायर भएको भन्दाखेरि मैले चाहिँ मोटो ब्लग चाहिँ एकदम ढिलो भएको भएर चाहिँ मोटो ब्लग गरेको थिएँ। त्यो भएर चाहिँ त्यसकै थाकनले थाकेको मैले चाहिँ ब्लग चाहिँ अथवा बनाउन सकिनँ त्यतिखेर बिहान चाहिँ होइन। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु। यो चाहिँ एक्सपायर भएको छ होइन, नेटको चाहिँ होइन। अब मैले असाइन त गरेको छ टिकट चाहिँ, हेरौँ अब कतिखेर फोन गर्छ के गर्छ होइन। अनि फोन गर्ने बित्तिकै, त्यसपछि गर्ने बित्तिकै फोन गर्ने अनि अपडेट गर्नु पऱ्यो, पेमेन्ट सिमेन्ट यताउति सबै कुराहरू सब गर्नेछु होइन। तपाईँहरूलाई चाहिँ अनि पेमेन्ट गरिसकेपछि अनि नेट छ यता बाहिर अब आमाहरू आइसक्नु भएको छ भएर चाहिँ बाहिरको मौसम चाहिँ ठिक छ आज चाहिँ। अनि च्याङ्रा पनि आइरहेको छ। के अरे के हो? हँ? के अरेको, हँ? थुक्न त अब के अरे दाँत मारेको थिएँ त एकदम थुक, त्यही भएर चाहिँ हो क्या। चाहिँ ए ल, कुकुर नि यहाँ बसिरहेको छ यहाँ पनि। ल, अब थुक्यो भने यता बाहिरतिर थुक्नु पर्ला। गाडीले चाहिँ म चाहिँ दाँत साँतमा त्यो मुखमा थुक आउँछ, यहाँ तल फालिदिन्छ नि, त्यही भएर चाहिँ अब थुक चाहिँ म बारीमा फाल्छु क्या। यहाँ थुक्न नपाइने जस्तो नि त, के हो यस्तो? थुक्न त पाइन्छ नि त। यताको मौसम, बाहरको मौसम हेर्नुहोस्, बाहरको मौसम हेर्नु न, मौसम यस्तै छ। कतिखेर पानी पर्ला गर्छ, कसो गर्छ, खतमै छ, पनि ठिक छैन। अनि त्यही भएर त्यस्तै छ। हेरौँ अब कतिखेर फोन गर्छ यताउति। अनि त्यसपछि ल अपडेट गर्नेछु। अब चाहिँ एकछिन सुत्छु, अब निद्रा लागेको छ। हिजो त्यही सुतेन, 11 बजे 12 बजेसम्म एडिट गरेर भिडियो अपलोड गरेर मात्र सुतेको। अनि तपाईँहरूले रेस्पोन्स गर्नुभएको छ, गर्नु होला, माया गर्नु होला यो चाहिँ होइन। अब अहिले एकछिन आरामसँग गर्छु, अनि त्यसपछि चाहिँ एकछिनपछि सुतेर उठेपछि चाहिँ भेट्छु है त। यो चाहिँ अहिले कति बजेको छ भने 3 बजेर 45 मिनट चाहिँ गएको छ। अहिले चाहिँ सुतेर उठेको छु म। यसो फ्रेस हुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो होइन। अनि त्यही भएर यसो फ्रेस हुनलाई चाहिँ बाहिर निस्केको छु, नुहाइधुवाइ गर्नु पऱ्यो होइन। नुहाएर चाहिँ अनि एकछिनपछि तपाईँहरूलाई भेट्छु होइन चाहिँ। अनि आजको ब्लग चाहिँ यत्तिकै छ। उनीहरूलाई चाहिँ अब कपडा सपडा लिएर चाहिँ नुहाउँछु अनि नुहाएर चाहिँ तपाईँहरूलाई भेट्छु। अहिले चाहिँ धेरै खेल्नुहुन्न होइन, अब जाडो मौसम भइरहेको। अनि त्यही भएर अब नुहाइधुवाइ गर्छु, एकदम खान्छु। अनि बेलुका भयो भने चाहिँ यसो च्याङ्रा जाऊँ भनेर भन्नु पर्ला भाइलाई चाहिँ। बेलुकातिर यसो जाने प्लान हेरौँ अब के कस्तो हुन्छ। भाइलाई चाहिँ यसो जाऊँ न त घुम्नलाई भनेर भन्छु होइन। अनि यो मोबाइल पनि एकछिन छोड्छु, अब मोबाइल चार्ज हुन बेला बेला भएको छ होइन। अब नुहाइधुवाइ गरेर चाहिँ हामी भेटौँ है त नुहाएर है त।
च्याङ्रा खोज्न, च्याङ्रा खोज्न, कस्तो खाले च्याङ्रा खोज्नु हो? हाम्रो च्याङ्रा उहाँ छ, हामी यहाँ सिम्पानी आएको छौँ। जौहरू चाहिँ म एउटा एक उल त्यहाँ छ, एक उल यता रहेछ। हालत यस्तो छ हाइवेको। चेपिहाल्छ नि यहाँबाट त। राति आइपुग्यो होइन, अनि त्यो भएर भ्लग गर्न चाहिँ अलिक ढिलो भयो क्या। च्याङ्रा चाहिँ देखाउँछु तपाईँहरूलाई। म जाँदैछु यहाँबाट चाहिँ हिँड्दैछु। बुढो चाहिँ आउँदै आउँदैछ। चाहिँ हेरेछ। सायद होला यता पनि होइन, उहाँहरूलाई तपाईँलाई होइन, त्यो छ। कति लाएर लाएर हामी चाङ्गे लाएर हिँड्दैछ। यहाँनिर छ क्या च्याङ्रा भोलि यहाँ त्यहाँ गएपछि म देखाउँछु है त तपाईँलाई है। हेर्ला एउटाले अब पुरा बसेर मैले लेन्स च्याङ्रा हेर्नु मैले गरेर आएको क्या त। हेर्दैछु। एक पुल यहाँ छ, एक पुल त्यहाँ छ, एक पुल त्यहाँ छ, तिन अझै छ। सोध्नु न, सोध्नु सोध्नु कति रहेछ?
त्यसको छैन भन्दिनँ रे।
त्यो उसको भाइ पनि हुनुपर्छ त। पानीको है यो हाइवेबाट चेक त्यहाँ छ, यो चेक पोइन्ट। ए भुलमा त हेरेँ सबैले। कति कति रे?
60,000।
60,000 रे, 60,000। के हो यो? गाह्रो के हुनुपर्छ मान्छेहरू त। आज दिउँसो हगाएछ कि होइन, छुट्टा छुट्टै रहेछ क्या चाहिँ च्याङ्राहरू। म धेरै जसो हाल्छ टिकटकमा है। अब यसो हेर्न घरै हाम्रो यहीँ हो नि त, पानी त्यो हो।
गाइस फाइनली चाहिँ हामी चाहिँ च्याङ्रा स्याङ्रा हो अनि फर्केर आयौँ। हामी चाहिँ बुझ्न मात्रै गएको, च्याङ्रा किन्न होइन स्पेसल्ली होइन। अनि बेलुकाको समयमा चाहिँ च्याङ्रा के कस्तो छ, अपडेटहरू के कस्तो छ भने च्याङ्राको बारेमा बुझेको। च्याङ्रा चाहिँ धेरै महँगो छ, पहिलाको एभरेजमा, पहिलाकै एभरेजमा छ प्राइसहरू धेरै होइन। तपाईँहरूले चाहिँ च्याङ्रा लिनुभयो भने चाहिँ तपाईँहरूले बुझेर घुमेर लिनु होला। च्याङ्रा जति पनि छ होइन, लिनु होला। अनि दसैँ पनि सुरु लागेको छ, तपाईँहरूको दसैँ पनि सुरु भइसक्यो होला। धेरै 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 मान्छेहरू चाहिँ घुम्ने ठाउँमा घुम्नु भएको छ होला, जानुभएको छ होला, आफ्नो घरतिर जानुभएको छ होला होइन। अब ब्लग पनि त्यस्तै यस्तो छ गाइजहरू होइन। आज चाहिँ अब च्याङ्रा देखाइदिन्छु भनेर यसो च्याङ्रा देखाइदिएको छु। च्याङ्राको मूल्य मात्र बुझ्न गएको, अरू कुरो केही गर्नु हामी चाहिँ होइन, सिर्फ च्याङ्रा बुझ्न गएको। च्याङ्रा आफ्नो एफिलेटेड प्राइस भयो भने चाहिँ च्याङ्रा लिने विचारमा छ। अब हेरौँ, let's see के कस्तो हुन्छ, कहाँ के हुन्छ, तपाईँहरूलाई अपडेट दिनेछु होइन। ब्लग चाहिँ अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुहोस् भने प्लिज लाइक गर्नु होला, च्यानल अनि सब्सक्राइब गर्नु होला। Till then love you all, Jay Nepal, bye bye.